सेवाशाला भन्ने के हो? It is not a name, it's a method. नाम नेपाली भए पनि त्यसको मेथड चाहिँ पछाडिको हुन्छ नि, हो त्यो चाहिँ फेरि पश्चिमकै हुने भयो। त्यहाँ दर्शन हुँदा हुँदै पनि यसलाई चाहिँ व्यवहारिक पाटोमा लगिएन। प्रत्यक्ष रूपमा हामी कोलोनाइज नभए पनि अप्रत्यक्ष रूपमा चाहिँ थियो कि हामी पश्चिमको कुलिनरी आर्ट्सदेखि लिएर सर्भिस स्ट्यान्डर्डदेखि लिएर हस्पिटालिटी पढाउने सँगसँगै नेपाल पनि मौलिक चिजहरू चाहिँ ल्याउनु पर्ने नि। घरबेटी नानी आँगनीमा देऊ न मलाई बास भन्ने गीत चाहिँ त्यो लोकबाटै आएको हो नि। आज पनि काठमाडौँको होटेल लज गेस्ट हाउस यसको कम्पेयरमा एकदमै सस्तो त्यो अभाइलेबल छ। कोही कोही त हामीले सत्कार गर्ने बेला रुन भएको पनि स्थिति छ क्या। त्यसलाई चाहिँ अहिले मैले दर्ता गर्दैछु। अहिले त गभर्मेन्टले मलाई सहयोग गरेको छैन नि त, उसलाई थाहै छैन नि त यो चिज। समाजबाट त्यही समुदायबाट सृजनात्मक चिजहरू जन्मिन्छन् भन्ने चिज त यो गभर्मेन्टले त कहिले थाहै पाउँदैन नि। संस्कार विरुद्धको भोजन, समय विरुद्धको भोजन र संयोगमा हानि विरुद्धको भोजन कहिले पनि पाउनु हुँदैन। यो फाइभ स्टार होटलमा छ त यो मेथडका यो सिद्धान्त पढेर कुनै चिज गरेर ए यस्तो हुँदो रहेछ भनेर म आफै स्वयं होटल म्यानेजमेन्ट पढाएको, नोबडी टट मी। त्यसको प्रोडक्सनले मात्रै अथवा त्यो युज अफ कन्जम्सन अफ प्रोडक्टले मात्रै पनि अधिकांश मान्छेहरूको लाइफमा सकारात्मक प्रभाव पार्न सकिन्छ। गेस्टलाई गर्ने बिहेभियर, गेस्टलाई गर्ने स्वागत, गेस्टलाई गर्ने सेवाशालाबाट गर्ने विदाई छ नि, यो कम्प्लिटली नेपालको मौलिक चिज हुन्छ।
TV Sunday. The Power of Truth.
Survey भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। Investment in Nepal, investment for Nepal, made in Nepal, making Nepal, assemble in Nepal, promoting Nepal, agrocraft, Vedic health, spiritual tourism, sustainability, spirituality, consciousness, next movement, natural and circularity, trust and truth. नमस्ते, म प्रकाश बोलखे, कार्यक्रम सञ्चालक, Entrepreneurship Talk with Vedic Tea. आउनुहोस्, आजका हाम्रा पाहुना हुनुहुन्छ प्रकाश श्रेष्ठ। नमस्ते प्रकाश श्रेष्ठ,
नमस्ते, धेरै धेरै धन्यवाद।
कार्यक्रममा स्वागत छ हजुरलाई अन्टरप्रेनरसिप टक विथ वैदिक टीमा।
प्लिज।
आज हामी उद्यमशीलतामा आधारित कुराकानी गर्दैछौँ। हजुरको सेवाशाला नाम सुन्दा त एकदम नेपाली मौलिक वैदिक किसिमको छ, तर हजुरले साँच्चै सेवा चाहिँ कस्तो किसिमका सेवाहरू उपलब्ध गराउँदै आउनु भएको छ?
यसमा मूलतः चाहिँ जस्तो अहिले वर्ल्डमा जसलाई हामीले हस्पिटालिटी भन्छौँ नि, हस्पिटालिटी त्यो अफ्रिकामा गए पनि हस्पिटालिटीको कुरा, युरोपमा गए पनि हस्पिटालिटीको कुरा, अमेरिकामा गए पनि हस्पिटालिटीको कुरा, एसियामा पनि हस्पिटालिटीको कुरा, दक्षिण एसियामा पनि हस्पिटालिटीको कुरा, त्योभित्र नेपालमा पनि हस्पिटालिटीको कुरा, नेपालको पनि काठमाडौँमा पनि हस्पिटालिटीको कुरा, होइन? काठमाडौँको भित्र आएर सानो सानोमा जाने हो भने पनि हस्पिटालिटीको कुरा, इभन त्यो जनघनत्व भएको संसारका मान्छे आउने जो त्यो कल्चरल हटस्पट्स भन्छ नि, हो त्योमा मात्रै हस्पिटालिटी छैन कि। त्यो हिमाली क्षेत्रमा हामीले सिस्ने हिमाल भनेर रुकुमको त्यहाँ जाने भने त्यहाँको तल सिस्ने हिमालको फेदमा भएको सानो एउटा चिया पसलको नाम पनि मुस्कान होटेल भनेर हुन्छ कि, यो चाहिँ हस्पिटालिटी होइन भयो। यत्रो बृहत्तर आयाम यसको फैलियो होइन।
हस्पिटालिटीले होटेलभित्र
हस्पिटालिटी इन्डस्ट्री भन्ने बित्तिकै त्यसभित्र आयो। अनि त्यसले नेपालमा यस्तो प्रभाव पार्यो कि मैले भने नि, जहाँ कि टुरिस्टहरूको, ट्राभलर्सहरूको होइन, जहाँ चाहिँ एकदम न्यून अस्तित्व रहन्छ त्यहाँ पनि hotel, lodge, guest house, restaurant यस्तो भनेर छ। त्यो हस्पिटालिटीको बृहत्तर आयाम हो। एउटा पक्ष त राम्रो भयो, एउटा खालको विचारधारा आयो, तर त्यसले सँगसँगै नेपालमा चाहिँ आतिथ्य सत्कार उद्योगको प्रमाण हामीले हेर्ने हो भने ठुलो त्यहाँ छ। जस्तो कृष्ण यजुर्वेदीय शाखाको तैत्तिरीय उपनिषदभित्र भृगुवल्लीको दशौं अनुवाकमा त्यहाँ स्पष्ट रूपमा लेखेको छ, अतिथि देवो भव अथवा गेस्ट एज अ गड भनेर यस्तो होइन।
घर
हामी त्यति महत्त्वपूर्णताका साथ हामीले त्यो चिजलाई हेऱ्यौँ, त्यस्तो महत्त्वपूर्णका साथ हेर्दा हेर्दै पनि अनि हाम्रो आतिथ्य सत्कार उद्योग फेरि खै त छ? कुनै पनि छैन। यदि यहाँ मात्रै छ कि जस्तो बढी भयो भने सिन्का पछाडि चाहिँ रेस्टुरेन्ट होइन, सिद्धार्थ पछाडि चाहिँ होटेल, नाम नेपाली भए पनि त्यसको मेथड चाहिँ पछाडिको हुन्छ नि, हो त्यो चाहिँ फेरि पश्चिमकै हुने भयो। जो चाहिँ पश्चिमको हस्पिटालिटी भन्ने चाहिँ कस्तो भने हिजो त्यो पिलग्रिमेज टु the Jerusalem भनेर होइन, अथवा पिलग्रिमेज टु the Canterbury भनेर क्यान्टरबरी टेल्सको जेफ्री चसर्सको 13-14 सेन्चुरिजको होइन, त्यति बेलामा गए बेला उनीहरूले चाहिँ तीर्थ जाने बेलामा मान्छेहरूलाई त्यहाँको समाजले चाहिँ खाने बस्ने पिउने होइन दिएर त्यसको सुरुवात त्यसरी भएको छ। अनि हाम्रो चाहिँ भएको छैन त्यस्तो तीर्थ। कति प्राचीन छ तीर्थको इतिहास त यहाँ त होइन, तर पनि हाम्रो चाहिँ किन विकास भएन भन्ने बेलामा
हजुरले चाहिँ यो धर्मशालातिर जोड्न खोज्नु भयो कि अथवा चाहिँ तपाईँको यो राष्ट्रिय पोलिसीकै कुरामा तपाईँले जोड्न खोज्दै हुनुहुन्छ कि
होइन, धर्मशाला पहिला धर्मशाला अलग चिज हो। जस्तो धर्मशाला चाहिँ मैले त्यही भन्दै थिएँ कि हाम्रो हस्पिटालिटी बलियो जग हुँदा हुँदै पनि, हाम्रो आतिथ्य सत्कारको बलियो जग हुँदा हुँदै, कन्सेप्ट सिद्धान्त त्यहाँ दर्शन हुँदा हुँदै पनि यो चाहिँ यसलाई चाहिँ व्यवहारिक पाटोमा लगिएन अथवा इकोनोमिक्ससँग जोडेर यसको विकास गर्ने क्रम जोडिएन हाम्रो।
सनातन कालदेखि नै भनौँ न। यसमा चाहिँ तपाईँको अब गभर्मेन्ट होइन, सरकारको पक्षबाट चाहिँ कमी कमजोरी भयो भन्ने हजुरले सोच्नुहुन्छ वा यो चाहिँ जुन हस्पिटालिटी छिर्यो होइन, हजुरको जुन अतिथि देवो भव भन्ने कन्सेप्टलाई नै अगाडि नबढाएर वैदिक मूल्य मान्यतालाई चाहिँ बृहत्तर नबनाएर हामी कसैको बृहत्तर फिलोसोफीभित्र चाहिँ हाम्रो पुरै देश नै त्यहाँभित्र छिरेको भन्ने अवस्था हजुरले त्यो कुरालाई फोकस, किनभने यो हस्पिटालिटीको कुरा चाहिँ फेरि अझै यो अलि यसलाई बृहत्तर अन्तर्राष्ट्रियकरणसँग जोड्नको लागि चाहिँ फेरि न्याथम भन्ने संस्था नेपाल गभर्मेन्ट र प्राइभेट यो दुवैको एउटा चाहिँ यसमा उ छ जस्तो लाग्छ मलाई होइन।
ए यस्तो छ
न्याथम भन्ने जुन संस्था रवि भवनमा, त्यसले चाहिँ गाइड उत्पादन गर्नेदेखि लिएर ट्रेकिङ गाइडहरू उत्पादन गर्नेदेखि लिएर हस्पिटालिटी विद्यार्थीहरू उत्पादन गर्नेदेखि लिएर होइन ट्राभल सबै कुरा गर्छन्।
फुड एन्ड बेभरेजको
त्यसले चाहिँ बढी प्रभाव पार्या हो वा नेपालमा चाहिँ मौलिक अथवा वैदिक किसिमको चाहिँ नि ट्रेनिङ अथवा त्यो जुन ट्रेनिङ दिनु पऱ्यो तपाईँको जन एउटा चाहिँ युवा अवस्थादेखि वृद्ध अवस्थासम्म, किनभने हामीले त त्यो निरन्तर ट्रेनिङ सिप भन्ने कुरा त फेरि निरन्तर अपडेट गर्दै जानुपर्ने कुरा हो, एकचोटि दिँदैमा फेरि त्यसलाई हुँदैन होइन। त्यस्ता संस्था कि त नेपाल सरकारको त्यस्तो छुट्टै एउटा विन्स भएर त्यसले चाहिँ वैदिक मान्यता मूल्य मान्यता अनुसारको ट्रेनिङ सिपमूलक कार्यक्रमहरू दिँदै जानुपर्छ। सिटिभिटीले के मात्रामा दियो होला, त्यहाँ पनि फेरि हजुरले भने जस्तै फेरि यो होटल छिरेको छ, होटल हस्पिटल छिरेको छ। यो हजुरले चाहिँ अलिकति पोलिसीको कुरा गर्नुभयो, राष्ट्रिय पोलिसीको कुरा गर्नुभयो होइन। हामी हजुरको सेवाशालामा मैले क्वेसन राखेको थिएँ, तपाईँले सुरुको जगबाट किन सेवाशाला हुन गयो भन्नेको एउटा चाहिँ जग चाहिँ लिएर आउँदाखेरि चाहिँ हजुरले चाहिँ एउटा पोलिसी राष्ट्रिय योजनाको दृष्टिकोणमा चाहिँ परिवर्तन गर्न पर्ने खालको जग उठाएर ल्याउनु भयो। हजुरको कस्तो मान्यता, हजुरले चाहिँ एउटा यसलाई अलिकति दर्शक वृन्दहरूलाई एकदम क्लियरिफाई गरेर एउटा चाहिँ राष्ट्रिय स्तरमा हुनपर्ने कुरा र तपाईँले गर्न खोजेको कुरालाई अलिकति प्रस्ट्याइदिनुहोस्।
यस्तो सेवाशाला भनेको आजको आधुनिक होटल जस्तै, लज जस्तै, गेस्ट हाउस जस्तै होइन, मोटेल जस्तै, यस्तै अवधारणा हो जसले चाहिँ खान बस्न पिउन होइन सेवा चाहिँ प्रदान गर्छ यो सेवाशाला होइन।
अरूको भन्दा अरू होटल लजभन्दा के फरक छ त हजुरको?
अब यसको अर्को एउटा आयाम छ कि जस्तो मैले सेवाशाला बनाउँदै गर्ने बेला यसको तिनवटा आयामलाई ल्याएको है। जस्तो एउटा पहिलो त यसको पुनर्जागरण, जसलाई चाहिँ पश्चिममा चाहिँ उता उनीहरूले चाहिँ रेनासा भनेर भन्छ होइन। अर्को चाहिँ यसको डिकोलोनाइजेसन, जो अघि नै तपाईँले एउटा प्रश्न उठाउनु भएको थियो, जो कि न्याथमले धरी यहाँ यत्रो जमाइसक्यो होइन जमानादेखि, तर त्यो न्याथमले कहिले पनि त्यो हाम्रो आफ्नो मौलिक चिज चाहिँ खोजेन भन्नु पनि तपाईँको आशय प्रश्नको हो। त्यो चाहिँ त्यो कोलोनाइज फर्ममा, जस्तो अघि अहिले त मैले पुनर्जागरणको कुरा गरेँ अघि नै होइन, जो चाहिँ हाम्रो चाहिँ मौलिक आतिथ्य सत्कारको चाहिँ जागरण गरेको भन्ने हो। अब मैले जस्तो तपाईँलाई भन्ने बेलामा डिकोलोनाइजेसनको कुरा गरिसकेपछि यो कोलोनियल एरामा चाहिँ हामी चाहिँ प्रत्यक्ष रूपमा त्यो पश्चिमबाट अथवा बेलायतबाट होइन प्रत्यक्ष रूपमा हामी कोलोनाइज नभए पनि अप्रत्यक्ष रूपमा चाहिँ थियो कि हामी, र अझ आर्थिक रूपमा त हामी प्रत्यक्ष रूपमा भए जस्तै पनि छ है कोलोनाइज फर्ममा है। र आज पनि त्यो स्थिति छ के।
भनेपछि अझ त्यो भित्रको आर्थिक पक्ष जो छ, त्यो भित्रको हस्पिटालिटी क्षेत्रलाई हेर्ने हो भने त we are in completely colonize फर्ममा छौँ के, होइन, कम्प्लिटली छौँ। अब मैले भन्नु खोजेको जस्तो हेर्नुहोस् है कसरी छ भने 1892मा कलेज de Louisiana भनेर स्विजरल्यान्डमा हस्पिटालिटी भन्ने चिजको अवधारणा सुरु भयो। कोर्नल युनिभर्सिटी अमेरिकामा त लगभग लगभग 4 इयर्स ब्याचलर्स डिग्री भनेर होटल म्यानेजमेन्ट एन्ड हस्पिटालिटी भनेर आइसक्यो होइन। 1960 ताका त लगभग लगभग एसियामा आइसक्यो, यता इन्डोनेसियामा travel and tourism and hospitality भनेर आइसक्यो कन्सेप्ट अवधारणा होइन। लगभग लगभग 70तिर त इन्डियादेखि यस्तो यस्तो ठाउँहरूमा 70 ताकातिर त पुरा युनिभर्सिटीमै आइसक्यो पढाइ हस्पिटालिटी भनेर। नेपालमा पनि त्यो तपाईँले नाता भन्नुभयो 1972मा ILO र UNDP सहयोगमा हस्पिटालिटी आयो होइन। फ्रम that point होइन कि हस्पिटालिटीको इमर्जिङ सुरु भयो के, जस्तो सुरुवात त भयो, तर त्यो नाथम भन्ने त नेपालको मौलिक चिज थियो नि, उसले चाहिँ पश्चिमको कुलिनरी आर्ट्सदेखि लिएर सर्भिस स्ट्यान्डर्डदेखि लिएर हस्पिटालिटी पढाउने सँगसँगै नेपाल पनि मौलिक चिजहरू चाहिँ ल्याउनु पर्ने नि, जस्तो अतिथिको सत्कार यहाँ कसरी गरिन्छ। यो समाज त गाउँमा जाने बेला त्यो हस्पिटालिटी भन्ने थाहै नपाएर, अतिथि सत्कार भन्ने यो थाहै नपाएर मेथडबाट के सिद्धान्त त हो के, व्यवहारिक त सिद्धान्त र त्यो थ्योरी एन्ड प्र्याक्टिस भन्छ नि, हो त्यसको तहबाट घरबेटी नानी आँगनीमा देऊ न मलाई बास भन्ने गीत चाहिँ त्यो लोकबाटै आएको हो नि। हामी चाहिँ जहाँ जाने बेला पनि संस्कार अनुसार खाना दिने, रक्सी खान्छौँ रक्सी खान दिने, म अरू घरमा बास बसेको छु भने अलिकति लौ है बा झैगोटिया बनाएर खाऊ भन्ने होइन, यस्तो समाज हो नि। अनि त्यो हस्पिटालिटी चाहिँ उतै रह्यो, उतै रह्यो, त्यही सीमितता मात्रै भयो कि। अब अहिले समुदाय मात्रै रह्यो कि।
समुदायमा मात्रै त्यो
अहिले जस्तो बजारको व्यवस्थापनदेखि लिएर होइन, त्यो एउटा सहरीकरण जसलाई भनिन्छ होइन, त्यो आइसकेपछि त होटेल लज गेस्ट हाउस भइसकेपछि त अब फेरि हाम्रो जो घरबेटी नानी आँगनीमा देऊ न मलाई बास भन्ने के भयो, त्यो आउटडेटेड भए जस्तो भयो के। तर आउटडेटेड त्यो मेथड आउटडेटेड भए पनि त्यो भित्रको जो सोर्स ज्ञान छ नि, सेवा गर्नुपर्छ है भन्ने भावना छ नि, त्यो त फेरि अमूर्त हो नि, त्यो त ज्ञान हो। हो त्यसलाई अब कसरी ल्याउँ त भन्ने बेला इन्टरनेसनल मार्केटमा चाहिँ यो सुरुवात भयो। अब तिनवटा कुरा भनेको थिएँ नि, एउटा कुरा त पुनर्जागरणको भयो जो मैले अघि न कृष्ण यजुर्वेदबाट ल्याएँ होइन, अनि अर्को कुरा डिकोलोनाइजेसन हो। अब त सेवाशाला आयो भने किन हस्पिटलमा बाँच्ने, नेपालीहरूको त मौलिक चिज भनेको त सेवाशाला हो, जो चाहिँ नेपालको मौलिक आतिथ्य सत्कार उद्योग हो होइन, अनि यहाँबाट आयो। अब अर्को के हो भने त्यो ब्राजिलको केन्टकीमा एउटा फ्रस्ट्रेट मान्छेले त्यो चिकन फ्राइड गर्दै गर्दा केन्टकी फ्राइड चिकन भनेर सारा संसारभरि the largest outlets भइसक्यो नि केएफसीको होइन। अनि सकेपछि त्यो साधारण ठाउँमा त्यसको विकास भएर लोकल चिज विकास भएर अहिले त इन्टरनेसनल फर्ममा आउने दिन आइसक्यो नि।
मल्टिनेसनल
This is call globalization भन्छ क्या यसलाई हो। भनिसकेपछि सेवाशालाले तिनवटा फर्म बोक्यो क्या, एउटा त पुनर्जागरणको बोक्यो, एउटा त डिकोलोनाइज गर्यो, सारा कोलोनाइजको फर्म जो थियो त्यसको सिद्धान्त त थ्योरी एन्ड प्र्याक्टिसमा त्यसको पुरा भत्ताभुङ्गो गरेर ऊ आफ्नो पनि सिद्धान्त बनाइसक्यो। दोस्रो, तेस्रो चाहिँ के हो भने अब यो सिद्धान्त हाम्रो मात्रै भएर भएर होइन नि, सारा संसारभरि हाम्रो पनि विकास हुनुपर्छ भन्ने हिसाबले कस्तो फर्ममा जाने त, ग्लोबलाइज फर्ममा जाने कि युनिभर्सलाइज फर्ममा जाने कि इन्टरनेसनलाइज फर्ममा जाने कि होइन, केमा जाने भन्ने होइन, ग्लोबलाइज फर्ममा जाने। अहिलेको नयाँ जो ट्रेन्ड छ, लोकल चिज कुनै ठाउँको सारा संसारभरिको चिजलाई गर्न सक्छ भनेको जस्तै हाम्रोमा पनि सेवाशालाको जो सेवा सुविधाहरू जो हाम्रो स्ट्यान्डर्ड दिन्छौँ नि, यो स्ट्यान्डर्ड चाहिँ सारा संसारमा पुग्छ भन्ने हो। अब त्यो पुग्नको लागि मापदण्ड के छ त, हामी त्यो स्ट्यान्डर्ड मिट गर्न सक्छौँ त भनेर अफकोर्स सक्छौँ हामीले। अझै भर्खर त भएको छ यो, यसको त वैचारिक रूपमा त भएको छ, यसको प्र्याक्टिकल फर्ममा त थाउजन्ड्स अफ फर्म आउनु बाँकी छ।
भनेपछि हजुरले चाहिँ जुन हस्पिटालिटीको जुन कन्सेप्ट आयो, हस्पिटालिटीको कन्सेप्ट आउँदाखेरि एउटा इन्टरनेसनल हस्पिटल प्र्याक्टिस चाहिँ एउटा स्ट्यान्डर्ड हुनुपर्छ भने नेपालमा पनि राजाकै पालमा नाथम भनी खोलेर सरकारी कर्मचारीदेखि लिएर सबैलाई विदेशमा जाँदाखेरि कसरी आफ्नो चाहिँ नि हावभाव गर्ने, कसरी खानामा बस्ने, कसरी विदेशी नागरिकहरू नेपाल आउँदाखेरि आतिथ्य संस्कारहरू गर्ने भन्ने हिसाबले चाहिँ खोलिएको थियो कन्सेप्चुअली, त्यसको अवधारणा चाहिँ त्यो हो जस्तो लाग्छ मलाई होइन। तर हजुरले के भनिरहनु भएको छ त भन्दाखेरि कन्सेप्ट चाहिँ नेपालको एउटा मौलिक वैदिक एउटा अतिथि देवो भव भन्ने जुन कन्सेप्ट छ त्यो कन्सेप्टलाई चाहिँ अगाडि नबढाएर बाहिरबाट आयातित मूल्य मान्यतामा आधारित हस्पिटालिटीको कन्सेप्ट विकास भयो र त्यो सँगसँगै त्यही किसिमको बाहिर चाहिँ जसरी चाहिँ नि हस्पिटालिटीको चाहिँ नि आतिथ्य संस्कार गर्ने जुन एउटा तारतम्य छ त्यही अनुसार चाहिँ नेपालमा पनि गरियो र अहिले चाहिँ हुँदा हुँदा पर्यटनै नजानी गाउँमा पनि ल होटल लज वा त्यो नाम चाहिँ राखिनेसम्मको कुरामा त्यो देश त्यो अवस्थामा पुग्यो। तर त्यो त किन भन्दाखेरि मान्छे त फेरि अब धर्म अर्थ काम मोक्ष जुन चार पुरुषार्थ छ त्यसमा अहिलेको अवस्थामा धर्म र मोक्ष चाहिँ छोडेर अर्थ र काममा मान्छे चाहिँ अल्झेको अवस्थामा मान्छेले अर्थपार्जनलाई मात्रै बढी फोकस गर्दाखेरि के गर्दा अर्थपार्जन हुन्छ, के गर्दा मान्छेहरूलाई क्याची हुन्छ, के गर्दा मान्छेहरू चाहिँ सहज रूपमा चाहिँ आउन सक्ने वातावरण हुन्छ, उनीहरूले त्यही अनुसारको नामदेखि लिएर काम पनि त्यही अनुसारको गरे उनीहरूले होइन। हजुरले भने जस्तो त्यहाँ लोकल कुरालाई खुवाउने भन्दा पनि मान्छेले के खान्छ त्यो चाहिँ खुवाउँदा आफूलाई बढी फाइदा हुने भयो, त्यहाँबाट अर्थपार्जन हुने भएपछि त्यो मान्छे त्यही गर्यो। अब उतापट्टिबाट आएको जुन फ्लो, जुन फिलोसफिकल फ्लो जुन थियो त्यहाँबाट चाहिँ अर्थपार्जन हुँदै गर्दाखेरि नेपालको नि सहर हुँदै गाउँसम्म यो पुगिसकेको अवस्था छ भने अब सेवाशालाले चाहिँ हजुरले भने जस्तो जुन एउटा वैदिक मौलिक मूल्य मान्यतालाई लिएर यो चाहिँ नेपालमा मात्रै होइन बृहत्तर रूपमा चाहिँ नेपाल अधिराज्यभरि यसलाई चाहिँ फ्युजाउने र यसलाई चाहिँ नेपालमा मात्रै नराखेर बाहिर देशमा पनि लाने भन्नुभयो होइन। उदाहरणको लागि यदि हजुरको यो अलिक काठमाडौँमा छ, काठमाडौँमा खुवाउने हजुरले चाहिँ सेवाशालामा खुवाउने पकाउने अथवा जुन तरिकामा हजुरले गर्नुहुन्छ यहाँको एउटा लोकल बेसमा गर्नुहुन्छ वा र यो लोकल बेसमा गरेर यसलाई फेरि मानौ तपाईँले चाहिँ कुनै अर्को कम्युनिटीमा लानु भने त्यहाँकै लोकल कुराहरूलाई तपाईँले चाहिँ नि खानेकुराहरूलाई तपाईँले त्यहाँ पस्किनुहुन्छ वा फेरि सेवाशालाकै आफ्नै मेनुलाई चाहिँ तपाईँले त्यहाँ लगेर लाद्ने, नेपाली एउटा अर्कै कम्युनिटीमा लगेर आफ्नै मेनु लाद्ने र यसलाई फेरि अन्तर्राष्ट्रिय लेभलमा कुनै अमेरिका लानु भने अथवा कुनै इटालीमा तपाईँले लानुभयो भने इटालीमा फेरि यही मेनुलाई लान्नुहुन्छ वा इटालीको कुनै त्यहाँको पर्टिकुलर समुदायको मेनु तपाईँले बनाउनुहुन्छ, के हो कस्तो अवधारणा मैले तपाईँलाई, किनभने नत्र भने त फेरि उताबाट यता आयो भनेर तपाईँले अहिले विरोध गरिरहँदा यहाँको नि त उता लाँदाखेरि त फेरि त्यो पनि त फेरि कुरा एउटै हुन आयो होइन।
ठिक ठिक।
फिलोसोफिकल्ली नै तपाईँले लागू गर्नुहुन्छ वा तपाईँको के हो कन्सेप्ट चाहिँ तपाईँले अलिकति बृहत्तर रूपमा चाहिँ हाम्रो हस्पिटालिटीको क्षेत्रमा चाहिँ लाग्नुभएका विभिन्न विद्वानहरूले पनि हाम्रो टेलिभिजन चाहिँ नेपाल मात्र होइन America, Canada, UK, UAE, European मुलुकमा पनि यो चाहिँ हाम्रो प्रसारण हुने कार्यक्रम भएको हुनाले टिभी सन्डे मार्फत हाम्रो विभिन्न एनआरएनदेखि लिएर नेपाली मुलका नेपालीहरूले हेरिरहनु भएको अवस्था छ होइन। उहाँहरूलाई चाहिँ तपाईँले अलिकति प्रष्ट रूपमा चाहिँ सेवाशालाको त हजुरले एउटा सेवाशालाको तपाईँले आफ्नो एउटा अवधारणाको सँगसँगै बृहत्तर नेपालको अवधारणाको बारेमा पनि अलिकति थोरै प्रस्ताइदिनुहोस्।
पहिलो कुरा त जस्तो सेवाशाला भन्ने मात्रै खुल्यो अहिले होइन। सेवाशाला भन्ने के हो? It is not a name, it's a method. यो मेथड हो। यो मेथडको अगाडि नाम जसले जसले, जस्तो अहिले सेवाशाला मात्रै छ, काठमाडौँमा खोल्नु पर्दा यदि गोर्खाको मान्छेले खोल्यो भने गोर्खाली सेवाशाला भनेर खोल्यो, तर लमजुङको मान्छेले लमजुङे सेवाशाला खोल्ने हो। जस्तो यही कुरो अमेरिकामा पुग्यो भने टेनेसी सेवाशाला भनेर खोल्ने हो होइन, अथवा व्हाइट म्यान सेवाशाला भनेर खोल्ने हो होइन। यसको फरक के हो त भने चाहिँ त्यो मेथड जो छ हाम्रो, त्यो मेथड इम्पोर्टेन्ट हो। त्यो मेथड के हो भन्नुहुन्छ भने यो इन्टरनेसनल फर्ममा जानको लागि, जस्तो म काठमाडौँमा कुरा गरेँ है, म नेवार कम्युनिटीबाट भएको हुनाले मेरो त्यो सेवाशालामा आयो भने मैले अतिथिलाई सत्कार गर्ने अथवा विदाई गर्ने प्रक्रिया कस्तो हुन्छ भने त्यो नेवार समुदायको जस्तो हुन्छ। यदि बाहुनले खोल्यो भने, बाहुन ब्राह्मण समुदायकोले सेवाशाला खोल्नुभयो भने उहाँको मेथड कस्तो हुन्छ, त्यो ब्राह्मण समुदायको संस्कार संस्कारितबाट जाने भयो होइन। यसले के गर्छ भने त्यो सेवाशाला भन्ने पर्टिकुलर एउटा मेथड छ नि, त्यो मेथड चाहिँ यहाँ नेपालको मौलिक हो कि त्यो भित्र धेरैवटा समुदायहरूको प्रतिनिधित्व छ त्यहाँ। जस्तो यसको त जस्तो थकालीले भने जस्तो होइन, अब थकालीमा त त्यो कसरी बनाएको छ उनीहरूको अब त्यो सिद्धान्त त चाहिँ मैले हेरेको छैन होइन।
थकाली भने जस्तै
जस्तो हाम्रोमा चाहिँ के हो भने त्यो दर्शन हुन्छ नि, यो सेवाशाला भने त सहृदयताको दर्शन हो के। दर्शन भने के हो? देख्ने, अनुभूत गर्ने, झ्वाट्टै आँखाले नै देख्ने, जम्का भेटै हुने भने हो नि हो। त्यो दर्शन चाहिँ सहृदयताको दर्शन हो, जसलाई चाहिँ हिन्दू, बुद्ध, जैन, बोन, किराँत नेपालका मौलिक ज्ञान परम्पराहरूले बोकेर यहाँसम्म ल्याइदिनु भयो। त्यसलाई चाहिँ मूल प्रवाहीकरणमा हाम्रा गुरु युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीले ल्याइदिनु भयो होइन। चाहिँ त्यो दर्शनलाई टेकेर त्यसको मेथड चाहिँ, सिद्धान्त चाहिँ मैले बनाएँ। केसमा? हस्पिटालिटीको फर्ममा। सहृदयता दर्शन भन्नु र हस्पिटालिटी नेपालको मौलिक आतिथ्य सत्कार भन्नु एउटै हो, त्यही दर्शन आतिथ्य सत्कारको सिद्धान्तमा लागू भयो त्यो, होइन? भनेपछि अब यो दर्शन शेर्पा समुदायको अथवा तामाङ समुदायको, मगर समुदायकोमा युटिलाइज हुन्छ कि हुन्न भने हुन्छ, किनभने त्यो ज्ञान त कहाँबाट आयो? हिन्दू बुद्ध जैन बोन किराँतबाट आयो नि यो, होइन? भनेपछि अब त्यहाँ जाने बेला कस्तो हुन्छ भने त्यो सत्कार गर्ने बेला खुवाउने चिज, होइन, सेवा गर्ने बेला अथवा स्वागत गर्ने बेला हुन्छ नि हस्पिटालिटी क्षेत्रमा, त्यो आफ्नो आफ्नो अलग अलग चिज हुन्छ। र यसको मेथड के हो भने जहिले पनि हामी यो समाज भनेर त यत्रो आयुर्वेदले बनाएको होइन, यत्रो इन्जिनियरिङ चिज छ नि हामीसँग, होइन, यसलाई त नयाँ फर्ममा ल्याएको हो नि त। यो त कसरी आजको दुनियाँमा त्यो कसरी प्रयोग हुन्छ भनेर ल्याएको हो त्यो यो सेवाशाला भनेर। जस्तो खाना भयो, पश्चिमको खाना जो छ त्यहाँ चाहिँ जहिले पनि दुईटा कुरालाई फोकस गर्छ, एउटा हाइजेनिक भन्ने चिजलाई, एउटा चाहिँ अर्ग्यानिक भन्ने चिजलाई फोकस गर्छ उनीहरूले। आजसम्म उनीहरूको रिसर्चहरू पनि त्यहाँसम्म पुगेको छ। हामी त्योभन्दा पनि अझ गहिराइमा छौँ कि खाना हाइजेनिक र अर्ग्यानिक मात्रै भएर हुँदैन है, त्यहाँ विरुद्ध भोजन भन्ने पनि हुन्छ, संयोगमा विरुद्ध भोजन भन्ने हुन्छ, त्यहाँ समयमा विरुद्ध भोजन भन्ने हुन्छ, त्यहाँ संस्कारको विरुद्ध भोजन भन्ने हुन्छ, होइन? संयोग विरुद्ध भोजन यदि दुईटालाई मिसाइयो भने चाहे त्यो जति अर्ग्यानिक होस्, चाहे त्यो जति हाइजेनिक होस्, त्यसले खराब गर्छ, होइन?
त्यसले असर
सेवाशाला भने त यस्तो मेथड हो जसले मेरो पाहुनालाई कस्तो चिज खुवाउने भनेर बारीकी रूपमा अनुसन्धान गरेर, होइन, वैदिक मात्र होइन, वैदिक भन्दा बित्तिकै यतातिर जसलाई हिन्दू भनिन्छ अलि त्यो हो, होइन, हिन्दू बुद्ध जैन बोन किराँतकोबाट आयो क्या।
भन्छ। हजुरको त वैदिक किचनै भनौँ न भनेपछि एक हिसाबले
जस्तो यहाँ हेर्ने भने औषधालय फेरि त्यो चिकित्साको क्षेत्रतिर गयो, यो चाहिँ पाकको क्षेत्रतिर आयो।
औषधालय भनौँ,
जस्तो आयुर्वेदिकमा पनि दुईटा, एउटा चिकित्साको छ एउटा पाकको छ भने नि यो चाहिँ पाकतिर आयो, कसरी खुवाउने होइन, कसरी पकाउने विरुद्ध जस्तो भिन्डी र करेला खुवायो भने हानिकारक भयो त्यो।
विरुद्ध भोजन नखुवाउनेदेखि लिएर सँगै खानु भएन।
तर अधिकांश मान्छेले अब यो 5 स्टार होटलमा छ त यो मेथड, यो सिद्धान्त पढेर कुनै चिज गरेर ए यस्तो हुँदो रहेछ भनेर म आफै स्वयं होटल म्यानेजमेन्ट पढाएको, नोबडी टट मी, कसैले पनि पढाएन त मलाई। तर सेवाशालाले के ल्यायो? अब संसारका मान्छे निरोगी हुनु हुन्न नि, च्याउ र मासुसँगै खानुहुन्न होइन, अब दुध र मासुसँग, अब उता दुध र मासु त्यो ल्याम्ब स्ट्यु भनेर सँगै राखेर होइन दुधमै पकाएर खान्छ होइन।
जस्तो पनिर र मासु पनि सँगै खानुहुन्न भन्छ, दुध र मासु सँगै खानु भएन, सँगै राख्दै हुन्छ, त्यो बुझ्ने मान्छेले चाहिँ बुझेर खानु पर्छ।
अब उनीहरू चाहिँ पश्चिमको मान्छे अथवा पूर्वको मान्छे होइन, ऊ निरोगी हुन चाहन्छ कि चाहन्न? चाहन्छ नि। ऊ खुसी हुन चाहन्छ, निरोगी हुन चाहन्छ, स्वस्थकर हुन चाहन्छ। त्यो बेला त सेवाशाला भन्ने यस्तो मेथड रहेछ जसले चाहिँ पुराका पुरा अनुसन्धान गरेर ल्याएर छ, they are just concern about our health भन्न बित्तिकै नि सेवाशालाको इन्टरनेसनल मार्केटमा सिक्युरिटी भयो।
यो चाहिँ हजुरको वैचारिक रूपमा चाहिँ हजुरले गरिरहेको कुरा चाहिँ वैचारिक रूपमा मात्रै हो कि हजुरको सेवाशालामा पनि यो कुरा चाहिँ लागू गरिरहनु
मेरोमा लागु हुन्छ। जस्तो हामीले त एकदम, जस्तो त्यहाँ एकदम भेरी सिम्पल किचनको हाम्रो कुक जसलाई भनिन्छ त्यहाँ हुनुहुन्छ होइन, उहाँलाई लगभग लगभग 40-50वटा हाम्रोमा त्यो सेवाशाला भने त्यति इलाबोरेटेड फर्म छैन अझै पनि होइन, त्यो 40-50वटा के तरकारीसँग के तरकारी नमिसाउने भन्नेमा त्यहाँ लगभग लगभग छ।
नपाउनु?
अनि उहाँलाई चाहिँ लगभग 15 दिन जतिको ट्रेनिङ एन्ड ओरिएन्टेसन हुन्छ होइन, उसले केसँग आज यदि होइन
त्यहाँ हजुरकोमा आएको पाहुनाले पनि कसैले चाहिँ म भिन्डी र यो तरकारी खान्छु भनेर चाहिँ हजुरले सिधै यो चाहिँ दिन्न अलग अलग गर्नुहुन्न तपाईँले
अभाइलेबल हामीले चाहिँ अहिले दिन लागेको भने जस्तो बेलुका चाहिँ जस्तो समय विरुद्धको भोजनमा रायोको साग जो हुन्छ नि, कसैले अति रायोको साग हुनैपर्छ भन्ने भावनाले माग्यो भने चाहिँ अलिकति हामीले दिइरहेको हुन्छ, किनभने जबरजस्ती गेसी छ।
त्यहीँबाट सुरु। जस्तै तपाईँको बेलुका फेरि दही खानु भन्ने भने बिहान दही खाने, बेलुका दुध खाने होइन, अब बेलुका कसैले दही मागेको तपाईँ दिनुहुन्छ कि हुन्न?
दही चाहिँ त्यति मागेको छैन, मैले उहाँहरूलाई भनिरहेको हुन्छु, छँदै छैन नै भन्छु, दही त्यति राखेको हुन्न बिहान मात्र
त्यो छैन भन्नुहुन्छ वा खानुहुन्न भन्नुहुन्छ?
होइन। फेरि यस्तो हुन्छ कि यो गेस भने चाहिँ मेरो लागि चाहिँ भगवान्को सरह भावनाले I cannot teach them के यस्तो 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 भन्नु अलिक जायज हुँदैन। त्यो भावनाले ओ सकेछ भनेर चाहिँ बरु चाहिँ यसको सन्दर्भमा अरू केही चिज जस्तो बेलुका दुध खान मिल्छ नि, दुध खानुहुन्छ भने दुध छ, हो यसरी चाहिँ जान्छौँ हामी
यसो गर्नुभन्दा उसलाई चाहिँ बुझाउनेतिर लाँदाखेरि चाहिँ कि यो राज्य स्तरबाट नै सेवाशालाको कन्सेप्टलाई चाहिँ अगाडि बढाउनु पर्छ।
होइन। यस्तो जस्तो बिजनेस छ नि, जसलाई चाहिँ उद्यम भनिन्छ नि, सब व्यापार भनिन्छ नि, उसले सर्वसाधारणको मानसिकतामा प्रभाव पार्छ। जस्तो कसैले कास्टेलो भन्ने फर्म खोल्यो होइन, अनि उसले नै यो नेपालको अर्ग्यानिक भेडाको उनबाट बनेको चिज चाहिँ लगाउँदा राम्रो हुन्छ भनेर उनीहरूले प्रचार गर्ने बेलामा बल्ल अर्को मान्छेले ए यस्तो हुँदो रहेछ है भनेर जो त्यो लगाउने हेबिचुअल हुन्छ नि, त्यसमा प्रभाव पर्न आएको जस्तै हामीले पनि हामीसँग यसको वैचारिक चिज धरातल व्यापार जो बढ्यो नि हो, यसले चाहिँ उहाँहरूको खाने हेबिचुअललाई पनि प्रभाव पार्छ। त्यसको लागि सधैँभरि पढाइराख्नुपर्छ भन्ने छैन। त्यो पढाइराख्नुको लागि कसैलाई एक्सपर्टिज बनाउनुपर्छ भने पढाइराख्यो। आम सर्वसाधारण जो मान्छे हुनुहुन्छ त्यसलाई चाहिँ व्यापारले मात्रै अथवा त्यसले दिने प्रोडक्टिभिटीले मात्रै अथवा त्यसको प्रोडक्सनले मात्रै अथवा त्यो युज अफ कन्जम्सन अफ प्रोडक्टले मात्रै पनि अधिकांश मान्छेहरूको लाइफमा सकारात्मक प्रभाव पार्न सकिन्छ। जस्तै आज पनि हेर्ने भने लिभाइसको यस्तो खालको डिजाइन आएको छ पाइन्ट भन्यो भने अधिकांश मान्छेले यस्तो हुनुपर्ने हो, यस्तो हुनुपर्ने हो, यो त यस्तो हुनुपर्ने हो भनेर सोध्दैन नि। ए लिभाइसको आएछ यो भनेर स्याट लगाएर हिँड्नुहुन्छ, राम्रो छ नराम्रो छ they will decide, होइन? भनेपछि हो त्यस्तै चाहिँ आज पनि सेवाशालाले गर्न खोजेको कुरा चाहिँ आम चेतनाको रूपमा फैलाउने यो होइन।
पहिले ब्रान्डिङ,
हाम्रो काम चाहिँ के हो भने प्रोडक्टबाट, हाम्रो प्रोडक्टिभिटीबाट, हाम्रो गेस्टले जो हामीले युज गर्नुहुन्छ त्योबाट उहाँको मानसिकता र शारीरिक जो बुझाइ हुन्छ नि, शरीर पनि त आफै इन्टेलिजेन्ट हुन्छ नि त, होइन?
सेटिस्फ्याक्सन,
हो त्यो इन्टेलिजेन्सले आफै परिवर्तन गर्दै जान्छ र होइन खोज्दै जान्छ भन्ने चाहिँ हाम्रो हो।
त्यस्तो कुरा उसले खोज्छ अन्तमा
त्यसमा चाहिँ हामीले अब गाउँ गाउँमा टिचिङ गर्नु फेरि अब त्यो चिज पनि हुन्छ। अब त्यस्तो खालको टिचिङबाट जस्तो अब यो सेवाशाला भने त व्यापार मात्रै होइन नि, यो त पुरा यसको एकाडेमिक सोर्स हो नि। यो एकाडेमिक सोर्सबाट फेरि के जान्छ भने अब एकाडेमिकमा गयो भने के जस्तो अब भोलिको दिनमा सेवाशाला खोल्न लाग्यो भने सेवाशालाबाट उत्पादित हुने सेफहरू, कुकहरू जसलाई भनिन्छ, भान्सेहरू भनिन्छ, इन्डिया भनिन्छ।
त्यो चाहिँ अब चल्ने डिमान्ड हुने
अब उनीहरूको के भयो, ए यिनीहरू त they are expert in त्यो यता पश्चिमको कुलिनरी आर्ट्समा पनि, and also they are expert in उनीहरूको एन्सियन्ट जो फुड मेकिङ टेक्निक्स हुन्छ त्यो पनि खतरा, मोर प्रिसाइज तिनीहरू त्यहाँ छन् भन्यो भने नि उनको माग बढ्ने भयो। अब यो कुराले के गर्ने हो भने चाहिँ नेपालको मौलिक आतिथ्य सत्कार पढेका मान्छेहरू चाहिँ अझ बढी भ्यालुएबल हुने भयो क्या, अझ बढी त्यो स्कोप हुन्छ नि उसको इन्टरेक्सन हुन्छ नि त्यो।
भन्छ। हजुरहरूले चाहिँ त्यो वेस्टर्न प्याटर्नलाई पनि त्यसमा पनि रिसर्च एन्ड डेभलपमेन्ट अथवा त्यसमा पनि काम गरिरहनु भएको छ, प्लस इस्टर्न प्याटर्नमा पनि काम गरिरहनु भएको छ भनेपछि
हाम्रो फेरि यस्तो हुन्छ, जस्तो म आएँ अहिले कतिपय कुरामा त्यसलाई सिद्धान्त त चाहिँ द्वैविध्य भन्छन् कि यो छ कि यो छ भन्ने हुन्छ नि।
तपाईँ त्यसमा हुनुहुन्न।
यो हाम्रो त सहरीदेताबाट ल्याएको दर्शन भयो नि, होइन? यो हाम्रो मान्यता होइन। हाम्रो मान्यता के हो भने सँगसँगै विपरीतभन्दा विपरीत चिजहरू पनि सँगसँगै गएर new creations can be created भन्ने मान्यता राख्ने मान्छे हो नि त हामी, होइन?
भनेपछि तपाईँहरूले कोही फरेनर्सले तपाईँको होटलमा आएर चाहिँ नेपालकै मूल्य मान्यता अथवा नेपालकै मौलिक खानेकुराहरू का साथसाथै उनीहरूले आफ्नो किसिमको पिज्जा बर्गर अथवा त्यो पायो भने तपाईँको सेवाशालाले त्यसलाई पनि प्रोभाइड गर्छ नि त।
भनिसकेपछि
भनेपछि के गर्छ जस्तो उनीहरूले त फेरि त्यो एक दुई दिनमा जस्तै हामी नै विदेश गयौँ भने त हामीलाई त दाल भात तरकारी नै खान मन लाग्ने अवस्था हुन्छ नि त।
त्यो
3-4 दिनपछि सधैँभरि त्यहाँको जे छ त्यहाँको स्थानीय फुड खाएर त हामीलाई सेटिस्फ्याक्सन हुँदैन।
सायद त्यसमा पिज्जा र बर्गरसँग दुश्मनी होइन, तर त्यो पिज्जा र बर्गर बनाउने बेलामा त्यो अब यहाँ पढायो भए हुनाले उसले त हेर्छ कि त्यो के चिजसँग विरुद्ध छ कि छैन त्यहाँ र हेर्ने हो नि उसले, होइन?
विरुद्ध त नहाल्ने, तर पिज्जा बर्गर बनाउनु छ
भने त्यो हुनसक्छ नि, त्यो हुनसक्छ। किनभने एउटा खालको मान्यता के छ भने यता धर्मले स्वाट्टै विज्ञानलाई खराब हो भन्ने, अनि फेरि विज्ञानले फेरि धर्मलाई ए यो त बेकार चिज हो भन्ने छ नि, त्यो चिज होइन।
किनभने त्यो
नेपालबाट होटल लजहरूलाई जिताउनै पर्छ, जिताउनै पर्छ, सिद्धान्त त जिताउनै पर्छ, किनभने नेपालको मौलिक आतिथ्य सत्कार हो नि, होइन? संसारभरि यसको भ्यालु हुनुपर्छ, अफकोर्स हुनुपर्छ। यत्रो चिज सुरुवात भइसकेपछि त संसारभरि जानुपर्छ नि, उसले जित्नुपर्छ होटल लजहरूलाई भन्ने मान्यता।
भनेपछि हजुरले मलाई दुईवटा किसिमबाट अथवा कोही चाहिँ सेवाशालासँग जोडिन चाहनुहुन्छ भने पनि दुई किसिमबाट जोडिन चाहनुहुन्छ। एउटा चाहिँ तपाईँको बिजनेस टु बिजनेस, एउटा बिजनेस टु कस्टमर, एउटा गेस्टको रूपमा होइन। तपाईँकोमा काठमाडौँ आइसकेपछि एउटा गेस्टको रूपमा आउने पाहुनाको लागि तपाईँले कस्तो किसिमको सन्देश दिन चाहनुहुन्छ एउटा। अर्को चाहिँ कसैले यो सेवाशालाको कन्सेप्ट चाहिँ बहुत राम्रो छ, एकदम दिव्य कन्सेप्ट छ, यसलाई चाहिँ हामीले क्यारी अन गऱ्यौँ भने चाहिँ यसले आफ्नो पर्सनल बिजनेसलाई त अगाडि बढ्छ बढ्छ, यसले चाहिँ सामुदायिक हुँदै एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमै हस्पिटालिटी उद्योगको चाहिँ मायाले ठुलो टेवा, एउटा नयाँ किसिमको टेवा पुर्याउन सक्छ भन्ने जुन एउटा मान्यता राख्न सक्ने भएको हुनाले हजुरले दुई किसिमबाट, एउटा म कसैले चाहिँ पोखरामा म सेवाशाला खोल्छु भन्ने व्यक्तिको लागि कसरी उहाँलाई तपाईँले चाहिँ welcome गर्न सक्नुहुन्छ, र एउटा चाहिँ पोखराकै मान्छे अथवा कुनै जिल्लाको मान्छे नेपाल आएको बेला अथवा काठमाडौँ आएको बेला हजुरकोमा बस्नको लागि उसले चाहिँ के कुराले गर्दा चाहिँ ऊ तपाईँकोमा बस्ने? यत्रो हजारौँवटा चाहिँ नि होटल, रेस्टुरेन्ट, लज हजुरको भाषामा त्यहाँ नबसेर हजुरको सेवाशालामा आउनु पर्ने कारण के?
यो पहिलो कुरामा जाऊँ, सेवाशालामा के छ भन्ने कुरामा होइन। पिपुल जस्ट एक्सपिरियन्स एकदम different, guest house, lodge, hotel जानुभन्दा सेवाशालामा त्यो त्यति एकदम इलाबोरेटेड फर्म हुँदैन। सेवाशालाको प्याटर्न भन्ने के हो भने एकदम पुरा सेलिङ सेलिङ चके चकाउ एकछिन दुनियाँ हुन्छ नि, त्यो हुँदैन। भेरी सिम्पल, भेरी सिम्पल अहिलेको फर्ममा है। अब यसको मतलब हामी चाहिँ 5 स्टार सुपर डिलक्समा कहिले जाँदैनौँ, अफकोर्स जान्छौँ, तर अहिलेको बिगिनिङ फेज के हो भने त्यो अहिलेको के हो भने very simple, neat and cleanliness, hygienic environment होइन, अर्ग्यानिक अभाइलेबल न त्यो पछिको कुरा होला होइन, तर खानामा बस्नमा अनि ऊ फेरि महँगो छैन, एकदम त्यो हुन्छ नि ड्रास्टिकली एक्सपेन्सिभ हुन्छ नि त्यो छैन, भेरी चिप कम्पेयर टु होइन, ए त्यो छ।
तर अहिलेको अवस्था त तपाईँको फ्युचर प्लान त फेरि हामी कुरा गर्छौँ नै, अहिलेको अवस्थाको लागि मात्र
र यसको हस्पिटालिटी जसलाई चाहिँ बडो आतिथ्य सम्मान गर्ने गेस्टलाई भन्ने उतातिर पनि गेस्ट is always right भन्ने हो नि, may not be right, but here we regard the guest as our god. के हामीले स्वीकारेको भगवान् गेस्ट चाहिँ भगवान् हो भनेपछि त्यो गेस्ट पनि भगवान्को रूपमा प्रस्तुत हुन्छ।
कि पैसा दिन्जेल मात्रै भगवान् हो कि पैसा अलिकति कमजोर छ भने?
होइन, पैसा होइन, सेवाशाला एक्सपेन्सिभ छैन नि, एक्सपेन्सिभ is not expensive होइन, एकदम मोडरेट अहिलेको उसमा है।
हजुर हजुर,
5 स्टार सुपर डिलक्समा गइसकेपछि अलग चिज होला त्यो, त्यहाँ पनि एज कम्पेयर टु हिल्टनभन्दा, सेराटनभन्दा, रिच कार्ल्टनभन्दा होइन, अथवा आयातभन्दा अफकोर्स त्यहाँ गयो कम नै होला, कम नै हुन्छ, किनभने होइन हामीले त्यो बनाउनु खोजेको क्वालिटी होइन, क्वालिटी राम्रो त्यो चिज हुन्छ।
क्वालिटी वाइज कम हुन्छ, क्वालिटी राम्रो तर प्राइस Comparative price कम।
Even in 5 star deluxe, even in 5 star deluxe just we will decrease the rates होइन। यो आज पनि काठमाडौँको होटेल, लज, गेस्ट हाउस यसको कम्पेयरमा एकदमै सस्तो त्यो अभाइलेबल छ। अनि त्योभन्दा पनि अझ त्योमा त अहिले भन्न त्यति राम्रो होला त्यति नराम्रो होला, किनभने यसको फेसबुक पेजहरू अभाइलेबल छ, सेवाशाला सेवाशाला भनेर छ इङ्ग्लिसमा पनि होइन, त्यहाँ पेजहरू छ, त्यहाँ मान्छेहरूको त्यो अमेजिङ एक्सपिरियन्सहरू त्यहाँ छ होइन।
कतिमा तपाईँले खाना खुवाइरहनुहुन्छ? होइन, हजुर हजुर,
कोही कोही त हामीले सत्कार गर्ने बेला रुन भएको पनि स्थिति छ क्या, it's amazing चिज हामीले दिन्छौँ होइन, त्यो छ। र यो एउटा पक्ष भयो होइन, सेवाशालामा चाहिँ आउने एज अ गेस्टको रूपमा just experience amazing thing, यो एउटा पक्ष।
एउटा गेस्टको रूपमा, अर्को एउटा business point of view
दोस्रोमा चाहिँ जस्तो तपाईँले कसैले सेवाशाला खोल्ने मान्यो भने चाहिँ के हुन्छ भन्नुभयो भने त्यसमा चाहिँ मैले पोलिसी वाइज गरिरहेको भनेको त्यसलाई चाहिँ अहिले मैले दर्ता गर्दैछु। अहिले त गभर्मेन्टले मलाई सहयोग गरेको छैन नि त, उसलाई थाहै छैन नि त यो चिज, किनभने आजको गभर्मेन्ट भने त ओहो समाजबाट त्यही समुदायबाट सृजनात्मक चिजहरू जन्मिन्छन् भन्ने चिज त यो गभर्मेन्टले त कहिले थाहै पाउँदैन नि होइन। Because of that Sewashala still त्यो त्यहाँ दर्ता हुनेछ नि, त्यो होटल भनेर दर्ता भएको छ होइन। सेवाशाला अलग्गै चिज हो नि, जो नेपालको मौलिक आतिथ्य सत्कार हो त्यसको त अलग स्थान हुनुपर्ने नि। होटल छ, गेस्ट छ, गेस्ट हाउस छ, लज छ होइन।
अप्सन
त्यसमा चाहिँ तपाईँको के हो, अर्को पनि हुनसक्छ नि, अर्को त छैन यहाँ, क्या राखिदिनु, राख्नुहोस् न, थाहा छैन, राख्नु मिल्दैन होइन। मेरो लडाइँ अहिलेको राज्य सत्ता पक्षसँग चाहिँ के हो भने त्यो सेवाशाला भन्ने चाहिँ अङ्कित हुनुपर्छ, किनभने यो टाइटुई होइन नि त। मैले 4 वर्ष अनुसन्धान गरेर पढेर त्यसको सिद्धान्त लिएर यसरी जानुपर्छ भनेर बनाइसकेपछि होइन, अनि अप्सनमा चाहिँ होटल, गेस्ट हाउस, लज मात्र गराइन्छ भने त त्यो त्यसको त त्यो पुख्याचा हो कि के त्यो वैचारिक प्यादा हो कि के हो होइन भने सृजनात्मक चिज हुनसक्छ भनेर ठाउँ राख्नुपर्ने नि होइन।
त्यहाँ अप्सनै छ नि तपाईँको।
त्यसमा लडाइँ हुनेछ पहिलो।
तपाईँले यसको प्याटर्न लिनु भएको छ, तपाईँले घरेलु उद्योगबाट प्याटर्न पनि
प्याटर्न त्यस्तो ल्याएको छैन, अब यसको प्रक्रिया सुरु गर्छु, किनभने यो पहिले खोल्या हो, तर यसको अब हाम्रो एउटा
ब्रान्डिङ मार्केटिङ गर्दै हुनुहुन्छ,
यो पहिला त्यति गरेको पनि थिएन, पछि हाम्रो सरिता समाजले चाहिँ काठमाडौँ युनिभर्सिटी आम सञ्चार डिपार्टमेन्टमा चाहिँ एउटा रिसर्च पेपर थियो, त्यसमा चाहिँ सेवाशाला भनेर चाहिँ नेपालको मौलिक आतिथ्य सत्कारको विकास चाहिँ स्थितिगत्यात्मक कस्तो हुन्छ भनेर आइसकेपछि त्यहाँ सोर्सबाट आइसकेपछि अब चाहिँ प्रचार गर्नुपर्छ भन्ने हिसाब हो। अब घरेलु तथा योबाट पनि गएर होइन त्यहाँ यो प्रक्रिया गर्नु।
प्याटर्नलाई तपाईँले प्याटर्न बिल्ड गर्नु।
अब यो भइसक्यो भने लमजुङमा पनि यो खोल्न मिल्छ।
के भनेर अझ करको दायरा अझै घटाएर नेपालको मौलिक आतिथ्य सत्कार, अब त्यसमा जस्तो म चाहिँ त्यसको जन्मदाता भनौँ न, सेवाशालाको जन्मदाता त नभनौँ, यसलाई के भनौँ, यसलाई फाउन्डर, सञ्चालक पहिला भए हुनाले यसको सुरुवात नै मैले गरेँ हुनाले मैले चाहिँ जसले सेवाशाला खोल्नुहुन्छ उहाँको लागि कुनै आइडियाकोदेखि लिएर यसको सिद्धान्त, यसको दर्शन, यसको विचारधारा र यसको विकास सम्बन्धी ठुलो सहयोगमा म गर्नेमा छु।
फाउन्डर, सञ्चालक, संस्थापक, तिनवटा पोइन्टमा भन्दाखेरि ठ्याक्कै होटेल, लज, गेस्ट हाउस भन्दा ठ्याक्कै के डिफरेन्स छ तिनवटा पोइन्टमा भन्दा यो सेवाशाला चाहिँ यो मानेमा चाहिँ ठ्याक्कै डिफरेन्स छ।
तिनवटा डिफ्रेन्ट फरक। फर्स्ट, सेवाशाला होटेल जस्तै, लज जस्तै, गेस्ट हाउस जस्तै देखिए पनि यसको गेस्टलाई गर्ने बिहेभियर, गेस्टलाई गर्ने स्वागत, गेस्टलाई गर्ने सेवाशालाबाट गर्ने विदाई छ नि, यो कम्प्लिटली नेपालको मौलिक चिज हुन्छ। पहिलो है, मौलिक तरिकाले गर्छु।
एउटा तपाईँले एकदमै नेपालको मौलिक तरिकाबाट तपाईँले welcoming र फेयरवेल गर्ने भयो,
र भोलिको दिनमा सेवाशालामा यस्तो फरक फरक समुदायले जसले खोल्नु भएको हुन्छ नि, एकदम टिपिकल अर्ग्यानिक रूपमा टिपिकल त्यहाँको कल्चरल टिपिकालिटी हुन्छ नि, त्यो अनुसार मान्छेहरूले भोलि मेरा पाहुनाहरूले चाहिँ भोग्न पाउनुहुन्छ। यो पहिलो
एउटा त पाउनुभयो। अर्को कसैले चाहिँ नि सेवाशालाको ब्रान्ड अथवा चाहिँ डिलरसिप लिन चाहनुहुन्छ भने उहाँको आफ्नै मौलिक स्वरूपमा लिन पाउनुभयो।
त्यो अनुसन्धान गरेरै उहाँले ल्याउनुहुन्छ। यो दोस्रो कुरा, बस्नमा सुत्नमा जसलाई आवास भनिन्छ, उनीहरूले अकोमोडेसन्स भनेर भन्छन्। आवासमा चाहिँ प्राय प्रायमा कस्तो हुन्छ भने त्यो वास्तु मिला हुँदैन। सुन्नु त सबै घर वास्तु अनुसार बने हुन्न। हाम्रो चाहिँ सेवाशालाको मान्यता के हो भने चाहिँ अहिले पनि कति वास्तु मिल्या छ मिल्या हुन आफ्नो ठाउँ, यो पनि वास्तु पनि अझ बृहत्तर कसैले के कसैले के भनिरहेको हुन्छ, यसको वैज्ञानिक चिज ल्याएर चाहिँ वास्तु बनाउनु पर्छ है भन्ने मान्यता
अनि तपाईँले होटलमा चाहिँ होटल आफैमा एउटा वास्तुमा आधारित बन्छ र हरेक रुमहरू किचन कहाँ, टोयलेट कहाँ, सुत्ने कता त्यो नि बनेको हुन्छ।
होइन। आधारमा बन्छ, वास्तुमा बन्छ यो होइन। अहिले चाहिँ अरूको बिल्डिङमै आश्रित भए हुनाले त्यो कति सम्भव छ कति सम्भव नहोला, अथवा बनाउन सकिने स्थिति छ कि छैन भन्ने हेर्ने हो होइन।
अनि ठिक छ, तपाईँको एउटा यसो दुई एउटा पर्सनल तपाईँको आफ्नो एउटा व्यवसायकोमा हामी गइरहेछौँ, एउटा चाहिँ दर्शन सिद्धान्तमा दुईटा एउटा चाहिँ तपाईँले बोलिरहनु भएको छ।
यो त्योमा अप्लाइड हुन्छ त्यो।
एउटा चाहिँ दर्शन सिद्धान्त तह सेवाशाला हस्पिटालिटी, अहिले सो कल्ड हस्पिटालिटी अथवा जुन अहिलेको मूल्य मान्यतामा आधारित हस्पिटालिटी भन्दा सेवाशालाको एउटा कन्सेप्ट तपाईँले एउटा बनाए दर्शन सिद्धान्तमा आधारित यो हुनुपर्छ। जस्तै कति होटेलहरू त वास्तुमा भयो भने सेवाशाला चाहिँ वास्तुमा आधारित हुन्छ भन्ने तपाईँले चाहिँ राखिरहनु भएको छ।
हुन्छ हुन्छ,
तपाईँको के छ भन्ने कुरा फेरि त्यो त तपाईँले अब भाडामा लिनु भएको छ भने त्यो त नमिल्या घर होला, त्यो छ।
अलग कुरा भयो होइन। ल यो भयो। तेस्रो चाहिँ यसले दिने खाना अथवा पिउनमा यसको अरूभन्दा धेरै भिन्नता छ। जस्तो अहिले हामीले पनि हेर्ने हो भने हाम्रोमा कहिले पनि त्यो गिल्टी भन्छ नि, हो त्यसमा पकाइँदैन सेवाशालामा। स्टिल त्यो संस्कार विरुद्धको भोजन भयो त्यो होइन। इभन 5 स्टारमा पनि आज पनि त्यो के भन्छ त्यसलाई एल्युमिनियम अलिक बाक्लो खालको त्योमा बनाउँछ होइन।
सिल्भरमा के सिल्भर
भने चाहिँ हाम्रोमा स्टिल त्यति सानो इन्डस्ट्रीमा पनि स्टिल we never use त्यो एल्युमिनियम भाँडाको युज गर्दैनौँ, किट प्रयोग गर्छौँ जो कि संसारकै माटो पछिको उच्च मानिन्छ होइन। त्यो अर्को कुरा प्रायले धेरै होटल लज गेस्ट हाउसहरूले यस्तो रेस्टुरेन्टहरूले चाहिँ अर्ग्यानिक एन्ड त्यो हाइजेनिकमा दिन्छन् भने हाम्रोमा not only the hygienic and organic, त्यहाँ त्योभन्दा पनि अझ बृहत्तर आयाममा संस्कार विरुद्धको भोजन, समय विरुद्धको भोजन र संयोगमा हानि विरुद्धको भोजन कहिले पनि पाउनु हुँदैन। त्यो त्यति वैज्ञानिक रूपमा हामीले खाना खुवाउँछौँ। यद्यपि खाना त्यही हो, त्यही फर्सी बन्छ, त्यही लौका बन्छ, त्यही टमाटर बन्छ, त्यही होइन भिन्डी बन्ला, त्यही सिमी बन्ला, त्यही बोडी बन्ला भन्ने, त्यही आलु बन्ला, तर त्यसलाई पनि केसँग के चिजसँग कहिले मिसाउँदो हुँदैन र के चिजसँग के चिज मिसायो भने शरीरलाई असाध्यै फाइदाजनक हुन्छ है भन्नु कुरा ठुलो अनुसन्धान यो पश्चिमको हस्पिटालिटीमा आजै आइसकेको छैन, यो सेवाशालामा छ। त्यो चिज चाहिँ तेस्रो, यो चिज तिनवटा चिज चाहिँ प्रत्यक्ष रूपमा
अनुभूति गर्न पाउनुहुन्छ।
मेरा गेस्टहरूले नेपालभरिबाट र विदेशबाट पनि त्यो चिज पाउनु।
This is TV Sunday. The power of truth.